सम्झौताको करार सम्झौता भइसकेको छ र त्यसैको आधारमा माननीय उपप्रधानमन्त्रीज्यूलाई यस मन्त्रालयको कार्यभार अन्तर्गतको विषयवस्तुहरू, विशेष गरेर चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम लक्ष्य तथा कार्यक्रम, नीति तथा कार्यक्रमसँग सम्बन्धित र कार्यविभाजन नियमावलीले तोकेका विषयहरूमा गतिविधिहरू सञ्चालन गर्ने र तोकिएका लक्ष्य अनुरूपको प्रगति हासिल गर्ने भनेर विभिन्न माइलस्टोनहरूमा लक्ष्य तोकिएको छ। अब यसलाई यो विभिन्न एक्टिभिटी गतिविधिहरूलाई 100 भार कार्यभार दिएर यो गतिविधिहरूलाई चाहिँ तयार गरिएको छ। यसमा चाहिँ यस मन्त्रालयको कार्यक्षेत्र अन्तर्गतका शहरी विकास तथा भवन निर्माण विभाग, त्यसै गरी स्थानीय पूर्वाधार विकास विभाग, काठमाडौँ यो हाम्रो बागमतीसँग सम्बन्धित, काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग सम्बन्धित कार्यालयहरूको सम्पूर्ण कार्य लक्ष्यलाई समष्टिगत गरेर माननीय उपप्रधानमन्त्रीज्यू र यस मन्त्रालयका सचिव बीचको कार्य सम्पादन सम्झौता भएको हो। यसलाई हामीले चाहिँ हरेक महिना यसमा भएको व्यवस्था अनुसार हरेक महिना एचिभ भएको उपलब्धिलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। मैले यस मन्त्रालयको सचिवको हैसियतले माननीय उपप्रधानमन्त्रीज्यूलाई प्रत्येक महिनाको मासिक प्रगति चाहिँ विवरण बुझाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ त्यो मासिक प्रगतिमा हासिल भएको विषयहरू लेखाजोखा हुन्छ र हासिल गर्न नसकेको भने स्पष्ट कारण र प्रमाणसहित, स्पष्ट कारणसहित चाहिँ पेश गर्नुपर्छ, कैफियतमा उल्लेख गरेर गर्नुपर्छ भने हासिल गर्न नसकेको तर ढिलो भएको हो भने त्यसभन्दा अर्को महिनामा चाहिँ हासिल गर्ने गरी कार्ययोजनालाई फेरि द्रुतता दिनको लागि त्यसरी चाहिँ अगाडि बढाउनुपर्छ। अब यसमा समग्रमा यसमा डिटेलमा छ यो चाहिँ हामी मिडियाकर्मी साथीहरूलाई चाहिँ आवश्यक भयो भने उहाँहरूलाई पनि उपलब्ध गराउन सक्छौँ। यो एकदम ओपन हुन्छ, एकदम ट्रान्सपरेन्ट हुन्छ, यो विषय ट्रान्सपरेन्ट हुन्छ। विशेष गरेर यो आर्थिक वर्षमा हामीले विभाग र मन्त्रालय बिचमा पनि अब हाम्रो विभागीय प्रमुखज्यूहरूसँग पनि कार्य सम्पादन सम्झौता हुन्छ। विभागीय कार्य सम्पादन सम्झौता गर्दा हामीले कार्ययोजनामा पनि कार्य सम्झौताको पार्ट बनाएर कार्ययोजनालाई पनि हरेक महिना एक्टिभिटीहरू नै ट्र्याकिङ गर्ने गरी चाहिँ गर्छौँ। त्यसले गर्दाखेरि हरेक महिना चाहिँ हरेक योजनाको गतिविधि के भइराखेको छ र त्यो के कारणले ल्यागिङ भयो र आउँदो दिनमा कसरी त्यसलाई चाहिँ त्यो ल्याग भएको प्रगतिलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयलाई पनि हरेक महिना हुने समीक्षा, कार्ययोजनाको समीक्षामा हामीले समीक्षा गरेर त्यसलाई चाहिँ अगाडि बढ्छौँ। अघिल्लो आर्थिक वर्षमा केही कारणहरूले हाम्रो चाहिँ आर्थिक प्रगति कम भयो, तर भौतिक प्रगति चाहिँ राम्रै भएको हो। आर्थिक प्रगति विभिन्न कारणहरूले कम भयो। यो विषयहरूलाई चाहिँ फिडब्याकको रूपमा यो आर्थिक वर्षमा हामीले लिएका छौँ। यो आर्थिक वर्षमा साथीहरूलाई चाहिँ अब विभागको चाहिँ विभागीय प्रमुखज्यूहरूलाई चाहिँ निर्देशन भइसकेको छ। माननीय प्रधानमन्त्रीज्यूले पनि अब पटक पटक निर्देशन गर्नुभएको छ। हामीले भदौ मसान्तभित्रमा चाहिँ बहुवर्षीय बाहेकका योजनाहरूको चाहिँ ठेक्कापट्टा तत्काल अगाडि बढाउनुपर्छ, समस्या नभएका योजनाहरूमा, र समस्या हो भने के समस्याको कारणले अड्केको हो भन्ने पनि स्पेसिफिक रूपमा चाहिँ आउनुपर्छ। होइन भने फेरि पनि हामी चाहिँ यो बहुवर्षीय अनि स्रोत सहमतिको चाहिँ लुपमा चाहिँ जकडिएर फेरि अगाडि चाहिँ जानै नसक्ने अवस्था सिर्जना हुन्छ। फेरि पनि म साथीहरूलाई चाहिँ कार्य सम्पादन विभागीय प्रमुख र सचिव बीच हुने कार्य सम्पादन सम्झौता एक दुई दिनभित्रै चाहिँ गएर अगाडि बढाउने गरी तयारी गर्न र यो आर्थिक वर्षको माननीय उपप्रधानमन्त्रीज्यू र सचिव बीच भएको कार्य सम्झौतालाई आधार मानेर वार्षिक कार्यक्रम र यसको प्रगति, यसको अनुगमन कार्य नियमित रूपमा अगाडि बढाउन अनुरोध गर्छु र म मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।